गिफ्ट दिने कार्यक्रम भइरहेको रहेछ। अनि यो गिफ्ट चाहिँ थियो रितिका मोटीकोबाट। अनि मलाई चाहिँ यो फोटो फ्रेम दामी लागेको थियो क्या गाइज। अनि यता हाम्रो सबिनाको बहिनीले पनि गिफ्ट दिनु बिर्सिनु भएको रहेछ। अनि यता बहिनीले पनि सबिनालाई गिफ्ट दिँदै हुनुहुन्छ। अब सबिना म्याडम त अब कफी लभर हो नि त, अनि त्यही भएर कफी खानुहोस् दिदी भन्दै कफी खानलाई कप दिनुभएको थियो। अनि हामी सबैजना खानासाना खानतिर लाग्यौँ। सबिना, मोनिका, रितिका, निसा, ईशा, ललिता, म अनि लगायत हाम्रो आन्टीहरू, अङ्कलहरू पनि हुनुहुन्थ्यो हामीसँगै। अनि मेरो चाहिँ काँसे थालमा पऱ्यो गाइज भन्दै देखाउँदैछु काँसे थाल। अनि यहाँ चाहिँ हाम्रो डान्स पनि सुरु भयो गाइज। हामी सबिनाको बर्थडेमा यति धेरै नाच्यौँ, यति धेरै नाच्यौँ गाइज, रातिको 11:30, 12 बजीसम्म नाचेर कराएर मेरो त घाँटी सुकेर यस्तो भएको थिएन। यति धेरै नाच्यौँ, झन्डै सबिनाहरूको छत भत्काइदिएको थियौँ। मैले सबैजना नाचेर चाहिँ एकदम धेरै रमाइलो भयो, मजा आयो। अनि हामी डान्स गर्दा गर्दै चाहिँ कतिखेर 10 बजेछ, 11 बजेछ, हामीलाई थाहा नै भएन। अनि यहाँ चाहिँ हाम्रो स्टोरको बहिनीहरू पनि आइसक्नु भएको छ। अनि बहिनीहरू आएर पनि खानपिन गरेर डान्स गरेर चाहिँ यहाँ अन्तिममा गिफ्ट दिँदै हुनुहुन्छ। त्यो भ्लग चाहिँ मैले भिडियो चाहिँ बनाउन पाइनँ, किन भन्दाखेरि चाहिँ मेरो फोन चार्जमा थियो। अनि यहाँ बहिनीहरूको गिफ्ट दिने कार्यक्रम भइरहेको छ। अनि यो गिफ्ट चाहिँ बहिनीहरूको तर्फबाट थियो। अनि सबैजना बहिनीहरू चाहिँ केएफसी ग्रुपको बहिनीहरू होला, हाम्रो इटहरी केएफसी ग्रुपको बहिनीहरू। अनि हाम्रो सबिना म्यानेजर, सबिना म्याम होइन। अनि म्याम पनि आउनुभएको थियो, सम्झना म्यामहरू पनि आउनुभएको थियो, बट उहाँहरू पनि खानपिन गरेर एकछिन डान्स गरेर गइसक्नु भएको थियो।
एलिफेन्ट वक गर्दैन त एकचोटि, एलिफेन्ट वक।
अन्त तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching my video till the end. Bye bye guys.
Bye bye. चैत 5 गते आउनु ल।